नामा जयमसी र विशेष आज हामी दिदी रोजीको घरमा आइपुगेका छौँ र हामी एउटै जग्गाको, एउटै मङ्पुको है, तर जग्गा अलिकति भिन्न भएको कारणले हामी बडा या भेनालाई भेट्न आएका छौँ। र दिदीको विषयमा सबैलाई नै थाहा छ, विगत दिनमा जुन प्रकारको घटना घट्यो र दिदीले त्यो सामना गर्नुभयो र अहिले हामीले हेर्दा हुँदै दिदी प्रभुमा हाम्रो निम्ति शहीद बन्नुभएको र सबैले सान्त्वना दिए है, र सबैजना दुखित छन्, तर प्रभुको योजना कसले बुझ्न सक्छ है। यसै कारण हामी आएका छौँ। दिदीकै कारणले हाम्रो यहाँ अङ्कलहरूले पाउनुभएको हो, दिदीकै कारणले घर परिवार प्रभुमा बाँच्ने कारण भएको हो। यसै कारण हामी छोटकरीमा यहाँ हाम्रो अङ्कलसँग है हामी केही कुरो सोध्न गइरहेको छौँ। सोध्नुभन्दा पनि उहाँले तपाईँलाई विस्तृत रूपमा तपाईँहरूलाई बताउनेछन् कस्तो प्रकारले प्रभु पाए है, र दिदी कहिले घर छोडेर चाहिँ नेपाल जानुभएको र नेपालबाट कहिले दिदी चाहिँ विदेश जानुभएको, सबै कुरो तपाईँलाई हाम्रो अङ्कलले नै बताउनुहुनेछ। हुन्छ अङ्कल।
सबलाई जय मसीह। र म रोजीको बाबा, रोजीको लागि अब केही भन्नु छ। जब हाम्रो वैवाहिक विवाह हाम्रो मङ्पुमा 2082 सालमा भयो र 2083 डिसेम्बरमा जो मेरो छोरी रोजीको जन्म भयो र यसरी हुर्किँदै बढ्दै गए र यसरी 86मा भाइ एउटा छोरा रोगनलाई दिनुभयो परमेश्वरले। र यसरी हाम्रो चारजना परिवारमा यसरी हामी सुखी परिवार थियौँ। र 2002मा चाहिँ अब छोरी रोजी काठमाडौँ काम गर्न जान्छु भनेर गएको थियो। त काठमाडौँ गोसेनमा उहाँले छोरीले ग्रहण गरेछ र बप्तिस्मा लिएछ। अब त्यो चाहिँ अब महिना तारिक म थाहा छैन। र छोरीले 2003मा चाहिँ आएर बाबा मलाई केही कागजपत्र बनाइदेऊ भनेर कागजपत्र बनाएर 2003मा चाहिँ छोरी काठमाडौँबाट दिल्ली कुवेतको लागि गएछ। दिल्लीबाट चिठी लेख्यो। त्यति बेला भनौँ अहिलेको जस्तो फोनहरू थिएन। दिल्लीबाट चिठी लेख्यो, हप्ता दिनमा चिठी आइपुगेको थियो, बाबा म कुवेत गएको छु भनेर। यसरी कुवेतमा पुगेर फेरि चिठी लेख्यो, म कुवेत पुगेँ भनेर। र छोरीले यसरी कुवेतमा गएर यसरी सेवा सङ्गति गरे। अलिकति तपाईँहरूलाई जानकारी दिन चाहन्छु। जब 2002मा काठमाडौँमा ग्रहण गरेर बप्तिस्मा लियो भनेर 2003मा आयो, मैले अब प्रभु पायो भनेर खबर सुनेपछि अलिकति छोरीलाई म बाउ र आमाबाट अलिकति खेद भयो, हामी प्रभु नभएको कारणले। यसै कारण बाउ आमाको अलिकति माया नपाउनाले पनि छोरी यसरी परदेश लाग्नु पर्यो। र यसरी कुवेतमा गएर धेरै दुःख गरे छोरीले 2008सम्म। र कति छोरीले 2005मा 5-6मा जब फोन आयो, फोन निस्क्यो, छोरीले पैसा पठाएर फोन किन्यौँ, फोनद्वारा बातचित भयो। र छोरीले बाबा तपाईँहरूले प्रभु पाउनुपर्छ, यदि तपाईँहरूले प्रभु पाउनु भएन भने हाम्रो भेटघाट हुँदैन भन्ने कुराले लौ त हामी पनि यसरी पति पत्नी सल्लाह गऱ्यौँ। छोरी यसरी प्रभु पायो भने आउँछ भने हामी प्रभुको घर जाउँ भनेर सरसल्लाह गऱ्यौँ। 2008 फरवरीमा चाहिँ हामी मङ्पू मरिया मण्डलीमा गयौँ र यसरी मण्डलीको बाउ आमाहरूले हामीलाई पुरा दोहोऱ्याए, अङ्कमल गरे, हामीलाई पुरा भिजिटिङ गरे र छोरीले पनि जुन फोनद्वारा यो कुरा सुनेर धेरै खुसी हुनुभयो, आमा बाबा भाइले प्रभु पायो भनेर। र कुवेतमै छोरी अनि ज्वाइँ टोलसिंह थापा वैवाहिक बन्धनमा बाँधे, पवित्र प्रेमबाट पवित्र विवाह गरेर कुवेत मण्डलीमै उहाँहरूको पवित्र विवाह भयो। र यसरी रहँदा बस्दा प्रभुले छोरी ज्वाइँलाई 2012मा एउटा नाति दिनुभयो, गेर्सोम बालक 2012मा दान दिनुभयो। र 2013मा छोरी जो 2003मा आएको थियो, 10 वर्ष बादमा यसरी छोरी ज्वाइँ जो दान दिनुभयो प्रभुले, नाति गेर्सोम भेटघाट हाम्रो घरमा आउनुभयो। खुसी साथ हाम्रो सब प्रभुको छोराछोरी भयौँ, प्रभुलाई पाउन सक्यौँ र सबैजना हामी खुसीमा आनन्दमा रह्यौँ। र अहिले 2025 साल पनि कति छिटो बितेछ, 16 वर्ष। र हाम्रो आनन्द शान्तिले गर्दा यत्रो वर्ष बितेको हामीलाई थाहै भएन। तर यसरी धेरै साल बित्यो र 2025 4 महिना 3 तारिकसम्म हाम्रो खुसी आनन्द थियो। आमा बाउ छोरी ज्वाइँ नाता नातिनी हाम्रो परिवार सबैको खुसी थियौँ। तर प्रभुको इच्छा भएछ, अब प्रभुले उहाँको राज्यमा उठाइ लानुभयो। यो त अब विश्वमै थाहा भएको कुरा हो। र यसरी हामी दुई परिवार, आमा बाउ दाइ बुहारी ज्वाइँ परिवारमा यसरी प्रभुले उहाँको राज्यमा छोरीलाई लानुभयो। र प्रभुलाई धन्यवाद होस्। प्रभुको यसरी काम गरेको खण्डमा प्रभुलाई कामको लागि खाँचो परेछ र प्रभुले लानुभयो। प्रभुलाई धन्यवाद। र यसरी जति पनि हामी शोकित परिवारमा छौँ र यसरी सन्तान दिनलाई धेरै छोराछोरी आइरहेका छन्। यसरी प्रभुको महिमा होस्। जय जय मसीह।
र विशेष यहाँ हाम्रो भेना हुनुहुन्छ है। अनि दिदीले जति मेहनत परिश्रम गर्नुभयो परिवारको निम्ति र मण्डलीको निम्ति, र उहाँले गर्नुभएको कार्य, उहाँले गर्नुभएको प्रेम, उहाँले गर्नुभएको मेहनत है, प्रभुमा त व्यर्थ छँदै छैन। तर घरको निम्ति र परिवारको निम्ति अति नै मरिमेट्ने सबैलाई थाहा भएको कुरो हो है। र यस्तै प्रकारले भेनाले पनि तपाईँहरूलाई त्यो घटनाको विषयमा त बताउनुहुन्न, तर भेनाले तपाईँहरूलाई बताउनुहुन्छ कि घर परिवार र घर छोडेर उहाँ मङ्पू छोडेर काठमाडौँ जानुभयो, काठमाडौँबाट दिल्ली आउनुभयो, दिल्लीबाट फेरि विदेश हिँड्नु भएको कुरोहरू र दिदी भेना कस्तो प्रकारले भेट भए है र उहाँहरू पवित्र बन्धनमा बाँधिएको कुरो तपाईँलाई छोटकरी रूपमा भेनाले तपाईँहरूलाई बताउनुहुनेछ।
सबैजनालाई जय मसीह। भाइले मेरो परिचय दिइसक्नुभयो, यसै कारणले गर्दा म आफ्नो परिचयतिर जाँदिनँ। विशेष भाइले यो अनुरोध रिक्वेस्ट गर्नुभयो ताकि जतिजना प्रभुका जनहरू छन् यो गवाईलाई हैन, यो भिडियोलाई सुनेर उनीहरू पनि प्रभुमा है बढोस् भन्ने चाहनाले यो भिडियो बनाउन चाहनुभयो। यस कारणले गर्दा म छोटकरीमा तपाईँलाई कुरा बताउन चाहन्छु। विशेष रोजीले मलाई भनेअनुसार जब रोजीले विश्वास गर्यो, अघि बाबाले पनि भनिहाल्नु भयो, म चाहिँ अलिकति स्पष्ट रूपले भन्नुपर्दाखेरि उहाँहरूले चाहिँ प्रभु पाउनु भएको थिएन अनि अविश्वासी भएको कारणले गर्दा त्यस्तै नै हुन्थ्यो। पहिला हाम्रोमा नेपालमा पनि त्यस्तै नै हुन्थ्यो है। विश्वास गर्नुभएको कारणले गर्दा उहाँलाई चाहिँ अब बाबाले कुटपिटै भनौँ न है, भन्दाखेरि अलिकति अनौठो लाग्न सक्छ, नराम्रो लाग्न सक्छ, खुकुरी पनि प्रहार गर्न चाहिँ तम्सिनु भएको भनेर उहाँले भन्नुहुन्थ्यो। तर उहाँले त्यो अन्जानमा गर्नुभएको। मैले किन भन्न खोजेको भन्दा सुरुदेखि नै रोजी चाहिँ विश्वासमा चाहिँ यति दह्रो थियो कि बाबाआमाको त्यस्तो खेदोमा पनि प्रभुलाई छोडेन, बरु म पनि छोड्ने उसले निर्णय गरे। त्यही कारणले गर्दा बाबाआमालाई भनेर सम्झाएर सोलुखुम्बु जो पहाड गाउँ हो त्यहाँ गएर हिँडेर कति 3-4 दिन हिँडेर नागरिकता बनाइ मागेर काठमाडौँ काम गर्छु भनेर काठमाडौँ पनि खासमा चाहिँ विदेश जान भनेर चाहिँ गएको होइन, तर काठमाडौँ काम गर्छु भन्दाखेरि काठमाडौँमा पनि त्यस्तै भयो। नयाँ विश्वासीहरू त्यहाँ अङ्कल हुनुहुन्थ्यो, उहाँहरूको घरमा थलीको जिम्मेवारी हुनुहुन्थ्यो, उहाँलाई पनि प्रभुले उठाउनु भएको कारणले गर्दा त्यहाँ पनि फेरि सबै नानीहरू मात्रै भएर अलिकति दुःख समस्या आयो है। अनि त्यो समस्या आएको कारणले गर्दा त्यहाँ कतिजना श्यामाले विदेश जानको लागि अनुरोध गर्नुभयो। अनि त्यो अनुसार उसले चाहिँ त्यहाँ अङ्कललाई भेटेर पासपोर्ट बनाइ मागेको छ काठमाडौँमै। प्रभुको अनुग्रहले होला सबै कुरा बन्नु सहायता गर्नुभयो। अनि त्यसरी विदेश जाने क्रममा चाहिँ गोसेनमा सेवा थियो अरे। अनि त्यहाँ चाहिँ हाम्रो पञ्चनाथ नाम चाहिँ बडा भएको थियो। अनि प्रार्थना गर्न लगाउनु भएछ, मेरो घर परिवार प्रभु पाउनु भएको छैन, म मात्रै प्रभु पाउँदैछु, म चाहिँ विदेश जाँदैछु, मेरो घर परिवारको लागि प्रार्थना गरिदिनुहोस् ताकि उहाँले प्रभु पाउन सकोस् भनेर चाहिँ प्रार्थना गर्न माग्नुभएछ। माग्दाखेरि पञ्चनाथ बडाले चाहिँ प्रार्थना गरेर अनि सकिसकेपछि सुझाउ दिनुभएछ, तिमी विदेश जाँदैछौ राम्रो जानु, तर त्यहाँ गएर चाहिँ बाबाआमाले यस्तो गर्यो उस्तो गर्यो भनेर नभन्नु, तर बाबाआमालाई माया देखाउनु, पैसा पठाइराख्नु अनि बाँच्छ, तिम्रो बाबाआमाले पनि प्रभु पाउँछ भनेर चाहिँ भनेको कारणले गर्दा रोजीले उताबाट पनि पैसा पठाइराख्दो रहेछ। पैसा चाहिँ उसले सिधै बाबाआमाको नाममा नपठाएर उसले अब प्रभुले दिएको आइडिया दिमाग भनौँ न, यहाँ बडा सामुएल प्रधानको सामुएल भुटियाको बडाको नाममा चाहिँ पठाउनु हुँदो रहेछ। अनि त्यो पैसा पठाउने निहुमा चाहिँ यहाँ बाबा आमालाई भाइहरूलाई चाहिँ आएर भेट्नु हुँदो रहेछ। त्यसै सुसमाचार सुनाउँदा सुनाउँदा अनि रोजीले पनि फास्टिङ प्रेयर गरेर प्रार्थना गर्नुहुन्थ्यो अरे डेली है। अनि अब पहिलादेखि नै अब कठोर भएको कारणले गर्दा होला रोजीले पनि कठोरपूर्वक नै बाबाआमालाई पनि भनेको छ है, तपाईँहरूले विश्वास गर्नु भएन भने म घर आउँदिनँ है, तपाईँहरूले मलाई भेट्न पाउनुहुन्न भनेपछि उसको आइडिया होला प्रभुमा ल्याउने कारण, अथवा चाहिँ त्यो प्रकारले प्रभुले उसलाई अगुवाई गर्यो होला, जस कारणले गर्दा बाबाआमालाई बाध्यता पऱ्यो भनौँ त्यो बेलामा। हामी भनिहाल्ने छोरीलाई भेट्ने आशाले उहाँले चाहिँ प्रभु पाउनुभएको हो, त्यही नै एउटा माध्यम रहेछ प्रभुमा। त्यसरी चाहिँ उसले चाहिँ आफ्नो बाबाआमालाई घर परिवारको लागि यति चिन्ता गर्थ्यो। अनि अहिले पनि जसको बाबाआमा चाहिँ विश्वासी भएको छैन, छोराछोरी विश्वासी भएको छैन, उसले त्यही भन्छ, तिमीले उपवाससहित प्रार्थना गर्नु, जबसम्म चाहिँ तिम्रो बाबाआमाहरू आफन्तहरू चाहिँ प्रभुमा पाउँदैन तबसम्म प्रार्थना गर्नु, उनीहरूलाई मृत्यु नदिनु, नरक नलैजानु भनेर चाहिँ प्रार्थना गर्नु भनेर जहिले पनि जसलाई पनि उसले चाहिँ त्यसरी नै भन्छ अहिले पनि। त्यसरी प्रभु पाउनु भएछ यहाँ। अनि रोजी पनि 2004मै कुवेत पुगेको हो, म पनि 2004मा। अनि लगभग 2-3 सालपछि मात्रै हाम्रो भेट भएको, किनभने उसलाई कुवेती घरमा काम गर्ने भइकन छुट्टी पाउँथेन। अनि छुट्टी पाएपछि सेवामा चाहिँ मैले पहिलादेखि नै मान्छे सबै विश्वासीलाई लाने ल्याउने ट्रान्सपोर्टेसनको प्रबन्ध गर्ने म भएको कारणले गर्दा रोजीले मलाई नै कन्ट्याक्ट गरेको थियो। अनि एउटा दिल मामा हुनुहुन्थ्यो, मामा भन्नुहुन्थ्यो, उहाँ पनि पहिला थलीबाटै जानुभएको, उता हलेसीको हुनुहुन्छ उहाँहरू चाहिँ। उहाँको माध्यमबाट सेवा आउनुभयो अनि कन्ट्याक्टमा बस्यौँ। अनि सेवा जाने आउने, सेवा जान नपाउँदा उसले महिनाको एक दिन मात्रै छुट्टी पाउँथ्यो, किनभने 2 वर्षको उसको कन्ट्याक्ट सकिएको थियो। अनि 2 वर्ष कन्ट्याक्ट सकेपछि कुवेतीले चाहिँ भने त नेपाल जान्छस् कि के गर्छस् भन्दा चाहिँ म उसले चाहिँ होइन नेपाल नजा बस भनेको छ कुवेतीले चाहिँ। अनि उसले चाहिँ सेवा नपाउने भएर रोजीले म नेपाल जान्छु के भने मलाई म बस्ने हो भने मलाई छुट्टी दिनुपर्छ चर्च जानको लागि भन्दाखेरि हुन्छ तँलाई छुट्टी दिन्छु बरु बस भनेर चाहिँ 4 वर्ष चाहिँ कुवेती गएर काम गरेको। त्यो 2 वर्ष चाहिँ सेवा आउनु पाएन। अनि 2 वर्षपछि मात्रै त्यो सेवा आएको, महिनाको एकपल्ट मात्रै सेवा आउँथ्यो। सेवा नआएको दिन चाहिँ सेवाको वचनहरू चाहिँ लेखेर पठाइदिनु भनेर भन्थ्यो मलाई, अनि मैले लेखेर पठाइदिन्थेँ। त्यसरी नै अब 2008मा प्रभुको अनुग्रह भयो। म 2007मा नेपाल आएको थिएँ छुट्टीमा कम्पनी चेन्ज गर्नको लागि। अनि त्यसपछि गएर अनि सल्लाह भयो, अनि मण्डलीसँग त्यो कुरा हामीले राख्यौँ र मण्डलीले अनि हाम्रो पवित्र बिहा चाहिँ यो डिसेम्बर 2008को डिसेम्बर 6 तारिक चाहिँ फिक्स गरिदियो। अनि हामीले त्यो बिहा गर्दाखेरि यहाँ मण्डलीबाट आफ्नो मण्डलीबाट पत्र चाहिँ मागेको थियो मण्डलीले उताकोले। यहाँ बडा सामुएल भुटिया बडाहरूले हाम्रो उताबाट अथवा बाआमाको सिग्नेचर, मण्डलीको सबैको सिग्नेचर दिएर पठाएको थियो, ताकि यहाँहरू चाहिँ यस ठाउँमा अनम्यारिड छ, त्यहाँ चाहिँ तपाईँहरूले बिहा दिन सक्नुहुन्छ भनेर चाहिँ एउटा मन्जुरीनामा भनौँ न, त्यसो भएको पत्र पठाएर चाहिँ पठाउनु भएको कारणले गर्दा हामीले डिसेम्बर 6 तारिक 2008मा चाहिँ पवित्र बिहा गर्न प्रभुले अनुग्रह गर्नुभयो। प्रभुको अनुग्रहमा हाम्रो बडा टिकोसी र हाम्रो बडा केनथ तिमोथी अहिले पनि हुनुहुन्छ, बडा टिकोसी चाहिँ प्रभुमा उठिसक्नुभयो। उहाँहरू हाम्रो बिहामा चाहिँ आउनुभएको थियो। हुन त हामीले उहाँलाई बिहामा बोलाएका त होइनौँ, प्रभुको अनुग्रह त्यस्तै भयो। उहाँ हाम्रो बिहा फिक्स भइसकेको थियो, डेट मात्रै फिक्स गर्ने बेलामा चाहिँ उहाँले गल्फ कन्ट्री भिजिट गर्ने इच्छा गर्नुभएर 2 दिनको लागि चाहिँ कुवेत आउनुभएको थियो। त्यो 2 दिनमा चाहिँ एक दिन हामीले चाहिँ बिहा अरेन्ज गरेका थियौँ। त्यसरी प्रभुले अनुग्रह गर्नुभयो। त्यसपछि हाम्रो विवाह भएको 2008मा, 2009देखि चाहिँ हामीले नेपाली भाषामा चाहिँ लोकल सेवा सुरु गरेको हाम्रो घरमा, किनभने त्योभन्दा अगाडि हाम्रो त्यसपछि पनि हामीले जैन कङ्ग्रिगेसनसँग मिलेर तेलुगु ल्याङ्ग्वेजहरूसँग इङ्ग्लिस ट्रान्सलेसन नेपालीमा ट्रान्सलेसन हुन्थ्यो, त्यहाँ निरन्तर सेवा गरिरहेका थियौँ। तर हामी नेपाली भाषीको लागि चाहिँ हामीले पहिला सन्डे गरेका थियौँ भने पछि मन्डे चाहिँ हामीले सेवा गर्दा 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 प्रभुले 2008मा चाहिँ हामीलाई छुट्टै नेपाली भाषामै मण्डली दिनुभएको हो। अनि त्यो मण्डलीको लागि रोजीले धेरै परिश्रम गर्यो है, धेरै नसुती नसुती है, भिजिट जाने, छुट्टीमा जानेहरूलाई एयरपोर्ट छोड्न जाने, आउनेहरूलाई एयरपोर्टमा लिन जाने है, सेवा नआउनेहरूलाई घर घरै भिजिट गर्ने, सबै त्योले चाहिँ एकदम रात दिन नसुतिकन गर्थ्यो है। मण्डलीमा पनि आएर सबैलाई खाना खुवाउने, खाना खाएर मात्रै जान दिने होइन। सेवा नआउनेहरूलाई अब समय छैन, तिमीहरू सेवा हिँड्नुपर्छ, त्यहाँ घुमिने होइन, सी साइड घुम्ने होइन, सेवा आउनुपर्छ भनेर चाहिँ एकदमै उसले अधिकारको साथमा चाहिँ है भन्ने है। अनि जहिले पनि उसले चाहिँ आगमनको मात्रै कुरा गर्ने, प्रभुको दिन जहिले पनि आउन सक्छ है, तिमीहरू तयार हुनुपर्छ। हाम्रो यो सालको प्रतिज्ञा वचन पनि, मण्डलीको प्रतिज्ञा वचन चाहिँ प्रकाश 19:7-8 पद थियो। थुमाको पत्नीले आफूलाई तयार पारेकी छिन् होइन, परमेश्वर आगमनको बारेमा र धार्मिकताको पोसाक चाहिँ दिएको छ। यो प्रत्येक वचन आएपछि झन् उसले चाहिँ हाम्रो मण्डलीमा आगमन हुन्छ, तयारी हुनु तयारी हुनु भनेर चाहिँ भनिराख्ने है। र अनि ऊ चाहिँ म त तयारी छु भन्ने हो। अब कतै घुम्न गयो, ग्रुपमा फोटो खिच्यो भने जो छुट्छ उसैले फोटो हाल्नुपर्छ भन्ने खाले त्यो प्रकारले चाहिँ उसले एकदमै रेडी भएको थियो। अनि मलाई पनि घरिघरि भन्थ्यो है, म चाहिँ स्वर्ग गइहाल्छु, तिमीले चाहिँ कुवेतमा मलाई दफन नगर्नु है, मलाई चाहिँ त्रिवेणीमै ल्याएर नेपालमा ल्याएर दफन गर्नु, मेरो दफन चाहिँ ग्रान्ड दफन हुनुपर्छ, मम्पू पनि नलैजानु, मम्पू पनि मान्छे बेसी हुँदैन भन्थ्यो उसले है। किनभने यहाँ पहाड त्यस्तो असुविधा कति कुराले गर्दा त्रिवेणीमा चाहिँ अब पहिला पश्चिम नेपालको दफन सेवा देखाइरहेछ उसले।
त्यसले गर्दा चाहिँ त्रिवेणीमा गएर चाहिँ मेरो दफन गर्नु, मेरो चाहिँ ग्रान्ड दफन हुनुपर्छ। मैले जति कुरा भनेको छु तपाईँलाई गएर चाहिँ त्यहाँ गवाई दिनुपर्छ, रोजीले यस्तो यस्तो भनेको थियो भनेर भन्ने है। अनि भाइ रोगनले पनि विदेश जानलाई पासपोर्ट बनाएको थियो है। अनि रोजीले कहिले पनि एलाउै गरेन है, अलिक बिमारी ग्यास्ट्रिक पनि थियो भाइको, त्यस कारणले गर्दा उसले भन्थ्यो है विदेश आउने मान्छे त बाक्सामा फर्किन्छ भाइ, नआउनु, कहिले पनि उसले चाहिँ एलाउै गरेन भाइलाई पनि है। अब उसले जाने जस्तै उसले बुझे जस्तै नै आज यो कुराहरू भयो। अब कति कुराहरू है सबै कुरा मैले भन्न सकिनँ है, तर पनि यो कुरा चाहिँ मलाई एउटा खुसी भन्नु कि अब एउटा प्रभुलाई धन्यवाद दिन्छु, किनभने हाम्रो मण्डलीमा, हाम्रो शिक्षाको मण्डलीमा चाहिँ प्रथम शहीद आज मेरो श्रीमती हुन सक्यो। उसले सबैको लागि जसले डिफेन्ड गर्थ्यो, मेरो पनि डिफेन्ड गर्थ्यो, कुनै विश्वासी पनि उसले डिफेन्ड गरिहाल्ने है। विश्वासको बेला बारेमा कुरा भयो भने, मण्डलीको बारेमा कुरा भयो भने उसले डिफेन्ड गरिहाल्ने, जो होस् जस्तो ठाउँ पनि होस् उसले डिफेन्ड गरिहाल्ने है, त्यस्तो डिफेन्ड गर्थ्यो। र अनि उसको यो शहीद हुनु कारण पनि कसैको लागि डिफेन्ड गरेको कारणले गर्दा नै उसले यो आफ्नो प्राण गुमाउनु परेको हो। गुमाएको त होइन, स्वर्गमा चाहिँ उसले एउटा असल है बलिदान हुनेहरूले आफ्नो शिरलाई दिने, आफ्नो रगत दिनेहरूलाई चाहिँ परमेश्वरले झन् ठुलो इनाम दिनुहुन्छ। त्यो इनाम चाहिँ मेरो श्रीमतीले पायो भन्नेको लागि मलाई पूर्ण विश्वास छ। तर अब यो कुरा हामीले गर्दा हुँदै अब हामी पो अब कसरी अब आउने विपत्तिमा खराब दिनहरूमा चाहिँ सामना गर्न सक्छौँ है, हामी कसरी हाम्रो श्रीमतीसँग श्रीमती जस्तै होइन तयारीपनमा रहेर प्रभुको आगमनको लागि हामी तयारी हुन सक्छौँ, यो नै चुनौती हाम्रो लागि छ। यस कारण प्रार्थना गरिदिनुहोस्। रोजीको यो बलिदानले धेरैको लागि आत्मिक उन्नति प्रेरणाको कारण बनेको छ भने अर्कोतर्फ मण्डलीमा अब कुवेतको मण्डलीमा है सेवाको लागि बाधा हुनसक्छ, त्यसको लागि तपाईँहरूले प्रार्थनामा याद गरिदिनुहोस्। अनि रोजीको प्रतिज्ञा वचन चाहिँ यो सालको मर्कुस 9 अध्यायको 23 पद थियो, विश्वास गर्नेको लागि सबै कुरा सम्भव छ भनेर है। अनि उसले चाहिँ यो कुरा विश्वास गरेको थियो कि मलाई जहिले नै भन्थ्यो मेरो मृत्यु चाहिँ हाम्रो सोलोमन जो श्रेष्ठ हुनुहुन्थ्यो पोखरामा, उहाँको पनि हार्ट एट्याक भएर प्रभुमा उठ्नु भएको, त्यही प्रकारको मेरो मृत्यु हुनुपर्छ। मैले कसैलाई पनि दुःख दिँदिनँ है, कसैलाई पनि म चाहिँ नि मलाई चाहिँ होइन स्याहार सुसार गर्नुपर्ने बनाउँदिनँ भन्थ्यो। अनि हाम्रो थियोडोर अङ्कल जो प्रभुले उठाउनु हुँदा पनि छुट्टीमा थियो, उसले पुरै भिडियोहरू हेरेर यस्तै प्रकारको स्वागत, किनभने थियोडोर अङ्कलको के अरे जब प्रभुले उठाउनु भयो धरानमा लग्थ्यो, धरानमा सबैजनाले भेट भए, त्यसपछि तरारामा ल्यायो, तरारामा सबले भेट गर्यो, त्यसपछि फेरि यहाँ काँकाभिट्टा पनि थुप्रैजनाले भेट गर्यो, त्यसपछि बेतेलले यो के अरे बागडोग्रामा राख्यो, त्यहाँ पनि सबैजनाले भेट गर्यो। हो त्यो पुरा हेर्ने उसले चाहिँ। त्यहाँदेखि यहाँ चेन्नई लग्यो, चेन्नई पनि पुरा त्यो सबैतिरको मान्छे भेला भएर चाहिँ त्यो दफन सेवा देखेर उसलाई एकदमै त्यो मेरो पनि यस्तै हुनुपर्छ, सबले मेरो ग्रान्ड चाहिँ मेरो चाहिँ दफन हुनुपर्छ, त्यसले तपाईँले चाहिँ त्रिवेणीमा लगेर मलाई ग्रान्ड दफन गर्नुपर्छ भन्थ्यो। मैले कतिचोटि उसलाई भन्ने गर्थेँ, तिमीभन्दा त पहिला म प्रभुको जाने हो भन्थेँ है, तर पनि उसले होइन होइन म जाने, म तपाईँ गयो भने चाहिँ होइन अब यहाँ सेवाहरू बिग्रिन सक्छ, म जाने भन्ने जहिले पनि त्यस्तो भन्थेँ। अनि त्यहाँ भएको जति दिदीबहिनीहरूलाई पनि उसले एकदम सम्झाइराख्ने, सबलाई साडी लाउन पठाउने, आफैले किनेर ल्याइदिने साडी है, आफैले किनेर ल्याइदिने साडी आफैले लगाइदिने है, अनि आफैले सेवामा राख्ने, फोटो पनि खिचिहाल्ने, अनि फोटो पनि फेसबुकमा हालिहाल्ने है। धार्मिकताको पोसाकहरू हामीले लगाउनुपर्छ, यहाँ मात्र होइन यताउता हिँड्दा पनि हामीले साडी लगाउनुपर्छ भनेर उसले चाहिँ बजार हिँड्दा पनि साडी लगाउने, जहीँ पनि जाँदा साडी लगाएर हिँड्ने। उसको कम्पनीको कुनै अफिसियल काम हुँदा पनि साडी लगाएरै जान्थ्यो है। ड्युटीमा चाहिँ अब त्यहाँको युनिफर्म हुन्थ्यो, त अफिसियल काम पऱ्यो भने कोही मिटिङहरू हुँदा चाहिँ साडी लगाएर जाने है। आज उसले चाहिँ यो प्रकारले आफूलाई चाहिँ एकदमै तयार पारेको थियो है। जहिले पनि तयारी हुनुपर्छ, प्रस्ताव गर्नुपर्छ, प्रभुको आगमन हुन्छ, यो साल चाहिँ हाम्रो मण्डलीमा के अरे प्रभुको आगमन हुन्छ भनेर त्यो प्रतिज्ञा आएपछि त्यही भन्थ्यो है। यस कारणले गर्दा प्रभुले चाहिँ आफ्नो छोरीलाई चाहिँ यो कुरा भन्दाखेरि अहिले याद आउँदा चाहिँ तयारी भइसकेको रहेछ, तयारी भएर नै यो कुरा बताइरहेको छ। त्यो बेला त अब हामीले त्यति सिरियसली नै लिएनौँ होइन, अब त्यो त सबै विश्वासले भन्छ जस्तो प्रकारले हामीले लिएका थियौँ। तर जब यो घटना भएपछि थाहा भयो कि रोजीलाई चाहिँ प्रभुले पहिलादेखि तयारी पार्नु भएको रहेछ। यसरी तयारी अवस्थामा प्रभुको घरमा चाहिँ जान सकिन्। हाम्रो निम्ति एउटा प्रेरणाको स्रोत है, एउटा चाहिँ आशिषको कारण बनेकी छिन्। त्यति नै अहिले भन्न चाहेँ। पहिला धन्यवाद समय दिनुभएको लागि।
हवस्, तपाईँहरूलाई पनि धन्यवाद छ। र विशेष भेना र हाम्रो अङ्कलको मुखरबिनबाट तपाईँहरूले सबै कुरो सुन्नुभयो। दिदी सरलताले भरिएको एक स्त्री हुनुहुन्थ्यो र त्यो सरलताको गुणले भरिएको एक स्त्री। र दिदीको जुन प्रकारको मृत्यु भयो, मृत्युको कारणले केही नियास्रोपना त छायो, तर दिदीको जुन मृत्यु छ अथवा जुन प्रकारको शहीद भुवाई छ, त्यो कुरोले चाहिँ सबलाई ऊर्जा मिलेको छ, ताकि मृत्यु केही पनि होइन रहेछ, मृत्युलाई अँगाल्न सक्ने क्षमता हामीलाई प्रदान भएको छ र मृत्युसँग नडराउने एउटा ऊर्जा हामीमा थपिएको छ। प्रभुलाई धन्यवाद छ र प्रभुको योजना हामीले बुझ्न सक्दैनौँ। हुन त अब प्रभुले एउटा उठाइ लैजानको लागि एउटा यो साधन मात्रै हो, हामी विभिन्न प्रकारका घटनाहरूमा भएर जानुपर्छ है। र दिदीले जुन प्रकारको डिफेन्स गर्नुभयो, दिदीले जुन प्रकारको अरूलाई आएको प्रहार आफूलाई लिनुभयो है, धेरै मेहनत र धेरै परिश्रम गर्ने छोरी, धेरै घरको निम्ति चिन्ता है र मण्डलीको निम्ति चिन्ता गर्ने र विश्वासीगण विश्वासीजनका निम्ति चिन्ता फिक्री गर्ने आफ्नो छोरी, हाम्रो निम्ति त उहाँ अति नै इम्पोर्टेन्ट थियो यो संसारमा रहनुपर्ने, तर होइन है। प्रभुको योजना र हाम्रो विचार कहिले पनि मेल खाँदैन। हाम्रो सबैको आँखामा आँसु त आयो, आँखा रसिएको छ, तर अन्तस्करणबाट मनको तहबाट चाहिँ एउटा खुसीको माहौल सृजना भएको छ। यो हुनु त गाह्रै पर्छ, यो स्थिति आउनु साह्रै पर्छ। दुःखको बेलामा पनि हामी हाँस्न सक्ने क्षमता प्रभुले आज हामीलाई प्रदान गर्नुभएको छ। र दिदीको जुन प्रकारको मेहनत, दिदीको जुन प्रकारको बलिदान उहाँले गर्नुभयो, हाम्रो निम्ति एउटा प्रेरणाको स्रोत बनेको छ। र तपाईँहरूलाई पनि विनम्र निवेदन गर्दछु, उहाँले जस्तै तपाईँहरूले परिवारलाई ध्यान दिनुहोला, किनकि उहाँकै कारणले घर परिवारले प्रभु पाउने कारण भएको छ र उहाँकै कारणले घरमा, यस घरमा सङ्गति भएको छ है, सङ्गति निरन्तर चलिरहेको छ र प्रभुलाई पाउने कारण बनेको छ र धेरैजनाले प्रभुलाई पाउने कारण भएको छ। यसै कारण तपाईँहरूले पनि घरको लागि प्रार्थना गरिदिनुहोस्, बाबुआमाको लागि प्रार्थना गरिदिनुहोस् है, गर्नु परेको छ। र शाखा सन्तान, आफ्नो आफन्त, दाजुभाइ दिदीबहिनी है, काका सन्तान, मामा सन्तानको लागि हामीले अति नै चिन्ता फिक्री गरिकन प्रार्थना गर्नु परेको छ। हामीले हिम्मत हार्नु हुँदैन रहेछ भन्ने कुरो हामीलाई प्रष्ट भएको छ। हो, त्यो घटना हाम्रो निम्ति दर्दनाक छ, ठुलो घाउ हो, तर प्रभुको क्रुसको यात्रा यही रहेछ। हामी यो संसारको होइन है, हाम्रो लागि यो त परदेश हो। यसै कारण हामी उठाइनु छ, हामीले मेहनत गर्नुपर्ने रहेछ, हामीले मृत्युकै बाटो चुन्नुपर्ने रहेछ, हामीले सुखको बाटो होइन रहेछ। क्रुस उठाउनु भनेको चाहिँ मृत्युकै बाटो रहेछ। यसै कारण तपाईँ हामी आत्मामा प्रेरणा पाएका छौँ र हामीले भेनाको जुन प्रकारको आशिष बढाइमा घर परिवारको जुन घटना बताउनु भयो र अङ्कलले घर परिवारको घटना बताउनु भएको छ, हाम्रो निम्ति एउटा आशिषको कारण बनेको छ। हामी तपाईँहरूलाई धन्यवाद दिन्छौँ, तपाईँहरूले निरन्तर प्रार्थना गरिदिनु भएको छ परिवारको निम्ति। र अब भेना हाम्रो भानिस अब नेपाल जानुहुन्छ, हाम्रो भाइ भानिस पनि नेपालमै पढ्ने भएको छ, तपाईँले प्रार्थना गरिदिनुहोस्। र आजै यहाँ मङ्पू सेन्ट जोसेफबाट टिसी दिएको छ है, र हामीले पाउन सक्यौँ प्रार्थनाको उत्तरमा। र भाइको लागि, भानिसको लागि र भेनाको लागि तपाईँले निरन्तर प्रार्थना गरिदिनुहोस्। र विशेष फेरि अब निरन्तर त्यो ठाउँमा प्रभुको इच्छा भए सेवा निरन्तर रूपमा अघि बढ्नु परेको छ, तपाईँले बोधसहित प्रार्थना गरिदिनुहोस्। र हामी यो सानो भिडियोबाट बिदा लिन्छौँ। जय मसीह।